किनभने जो मान्छेले काम गर्छ उसलाई मात्रै काम श्रमको महत्त्व थाहा हुन्छ। अब यहाँ चाहिँ प्राय प्राय चाहिँ
अब एकछिनमा हामी त्यहीँ नै जाने कि। अब
श्रमदानको अभियान कतिको पोखरामा चर्चा चल्छ? धरानको हङकङ बस्नुहुन्छ जस्तो
म पोखरामा बस्दिनँ भाइ, म हङकङ बस्छु। चर्चा धेरै चल्छ हाम्रो चाहिँ धेरै कि म उतै बस्ने हो।
चर्चा चल्छ।
चल्छ नि, चलेर त के बस्छ त अनि।
तर धरानमा चाहिँ के भन्छन् भने धरानको
एउटा लगाउँ, यहाँहरूको समूहबाट लगाउँ,
पोखरा चाहिँ सहयोग भएर मेयर सरलाई भेट्न आउनु भएको छ।
एउटा लगाउँ यहाँहरूको समूहबाट। हस्, ल, धन्यवाद छ।
सबैजना आइदिनु न।
ल, हुन्छ हुन्छ, हस्,
हजुर, पोखराबाट आउनुहुने पाहुनाहरू चाहिँ
पोखराबाट आउनु भएको।
ल ल, ए ए ल ए ल,
नजिकमा
पोखराबाट
हजुर, ल, नमस्कार, आउनुभयो है।
म पनि आएँ, म पनि।
प्राकृतिक हिसाबले म यता बसेर बोल्छु ल, मलाई कस्तो लाग्यो यताबाट यसरी हेरेर। प्राकृतिक हिसाबले त्यस्तो पोखरा जस्तो त्यस्तो राम्रो अब फेरि छैन भनौँ भने गाली गर्छन् होला होइन। राम्रो त्यस्तो त छैन होइन। अब पोखरा चाहिँ हिमाल देखिने तालहरू है। म दुईचोटि जति आएको छु त्यहाँ, त्यहाँनिर चाहिँ अत्यन्तै राम्रो छ। धरान चाहिँ फेरि फाल्टै खालको राम्रो छ, नराम्रो भन्नु हुँदैन, डिफ्रेन्ट भन्छ होइन। इङ्ग्लिसमा भन्दो रहेछ there is nothing bad but just different भन्दो रहेछ। भन्नुको मतलब चाहिँ केही पनि कोही पनि नराम्रो हुँदैन अरे संसारमा, फरक मात्रै हुन्छ अरे होइन। त्यसले गर्दाखेरि अब धरान चाहिँ अलिक फरक छ पोखराबाट, र यहाँहरू घुम्न आउनुभएको होला के देखियो, ठिक छ। यतातिर यसो घुम्नु होला, तपाईँको भेरटारतिर पनि निस्किनुहुन्छ होला। ठिक छ, यहाँहरूलाई स्वागत छ है।
यस्तो छ, म चाहिँ तपाईँकै गाउँको हो, पहिला तपाईँसँग गफसफ चाहिँ भयो।
ए
अनि हामी चाहिँ कोरिया बसेको कि, उहाँ कोरियाको आन्दोलनको नेताहरू, श्रम आन्दोलन नै हो त्यहाँको, श्रमिक आन्दोलन।
कोरिया,
अनि अहिले जापान बेस हो।
जापान,
अब यो उहरू मार्फत, सामाजिक सञ्जाल मार्फत, तपाईँको क्रियाकलाप मार्फत प्रभावित भएर उहाँबाटै मलाई चाहिँ होइन त्यहाँ धरान जान पर्यो भनेर चाहिँ कुरा गर्नुभएको थियो।
ज्यू ज्यू ज्यू।
अहिले
म यहाँ खाल खालको काम गर्नुपर्छ, गराइरहन्छु। अनि त्यो कुरा मन परेछ यहाँहरूलाई पनि। काम गर्नेलाई काम गर्ने मान्छे नै मनपर्छ नि त होइन। गफ गर्नेलाई गफै गर्ने मान्छे मनपर्छ। काम गर्ने मान्छे पर्नु भएछ, त्यसले गर्दा होला।
एकचोटि भेट्न पर्ने मान्छे भन्ने खालको सबैको मनमा
हो हो, यहाँ
श्रम गर्नुपर्छ, श्रमले नै परिवर्तन हुन्छ भन्ने हो।
हो, अरू केहीले हुँदैन होइन, श्रमले मात्रै गर्नु
म त आएर 2 दिन श्रमदान पनि गरेको छु यहाँ तपाईँसँग मात्रै नभेटेको, पछाडि अरू नरहरिसँग भेट भएर थियो,
हो। ए ए अँ अँ ए अँ अँ
त्यहाँ आएर एकछिन तपाईँ हतार हुनुहुन्थ्यो, कुराकानी चाहिँ भयो।
ए ए ए ल, खुसी लाग्यो। हुन्छ, केही यहाँको सन्देश सल्लाह सुझाव मैले लिनुपर्ने केही छ?
त्यस्तो खासै छैन, हजुरले गरेको काम राम्रो छ, अझै निरन्तर दिनु। जनता चाहिँ मेन हो, तपाईँको साथ छ होइन, जसले जे भन्यो भने।
हो,
अनि हामी फेरि विदेशमा भएको धेरै नै हजुरको चाहिँ
विदेशमा हुनेलाई मात्रै हर्क सामाङ ठिक लाग्छ भन्दा फेरि अरूले फेरि मुद्दा लाउने हो कि होइन, अरूले मुद्दा लाउने हो होइन।
यहाँ पनि छ।
अधिकांश चाहिँ मेरो सपोर्टरहरू विदेशमै नै हुनुहुँदो रहेछ मैले बुझ्नु, किनभने जो मान्छेले काम गर्छ उसलाई मात्रै काम श्रमको महत्त्व थाहा हुन्छ। अब यहाँ चाहिँ प्राय प्राय चाहिँ अब मान्छेहरू आराम नै छ, नेपालमा त आराम छ। उठ्यो बिहान 12 बजीसम्म सुत्दा पनि हुन्छ, के छ र है, मरिलानु के छ र भन्यो सुत्यो। अनि सुतेपछि एकछिन उठेर फेरि घुम्यो होइन, सोच्यो चुकिलो मुकिलो धुलो र हिलो लागिहाल्छ कि भन्दै यसो गर्दै हिँड्यो। मेरो अनुहार कस्तो छ नि भनेर ऐना साथै बोकेर हेर्दै हेर्दै हिँड्नु, फेरि अन्यथा नहोस्, मुद्दा नलाउनु, त्यस्तो छ। त्यसले गर्दाखेरि राम्रो छ। म त स्वर्ग भन्छु देश त हाम्रो त के त्यो भन्न चाहेँ है त। नमस्कार, यति भन्न चाहेँ। हुन्छ, हस् हस्, thank you.
तपाईँको स्वास्थ्य त्यो आज आएर भेट्नुको उद्देश्य म नेपाल आएर बसमा चाहिँ तपाईँलाई भेट्ने होस् थियो। अनि साथीहरूसँग पहिला कन्ट्याक्ट गरेर आएको थियो, उहाँ पनि आउनु त्यो हिसाबले अनि हामीले आएर भेट्यो भने अझै हजुर पनि प्रोत्साहन हुने, यहाँको जनतालाई पनि विदेश भएको हजुर राम्रो तपाईँलाई साथ सपोर्ट होइन देश विदेशबाट छ।
ए तपाईँहरूको ओहो ओहो हो, हुन्छ, यति भनौँ है त।
हजुर
हस् हस्, ल यहाँहरूको दिन शुभ रहोस् है। म एकछिनभित्र गफ गर्नेछु ल। हुन्छ, thank you.
A donate गर्नु छ?
हजुर
ए एकजनाले लेखाउनु न। त्यो मन्दिर के
बारू
पोखराबाट
हजुर।
कति कामले पूर्व आउनु
विशेष त्यही हो, उहाँहरूको त्यो के अरे यहाँ हर्क साम्पाङलाई भेट्ने र धरान अब उत्सव धरान पनि अब नेपालको एउटा घुम्ने प्रख्यात ठाउँ हो नि त, त्यही भएर टाढै भयो नि आउन मन लाग्यो, त्यही भएर घुम्न, विशेष गरी घुम्नै आएको।
घुम्न आउँदाखेरि मेयर साहबलाई पनि एकचोटि भेटाउन भनेर पहिलोचोटि होला सायद भेट्नु भएको, कस्तो लाग्यो?
हजुर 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 हजुर, पहिलोचोटि धरान आएको पहिलोचोटि। हजुर, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
हर्क साम्पाङ मेयर साहबलाई भेट्दा कस्तो लाग्यो सुरुमा
ए कस्तो लाग्यो भने?
सादा जीवन उच्च विचार।
है?
हजुर, एकदम खुसी लाग्यो।
त भिडियोमा देखेको जस्तो ठ्याक्कै हुँदो रहेछ कि अथवा रियलमा चाहिँ अलिक फरक हुँदो रहेछ?
हजुर। रेलमा झन् झन् राम्रो लाग्यो भेट्न, रेलमा भेट्दाखेरि झन् राम्रो लाग्यो उहाँको विचारहरू होइन।
हजुरको शुभ नाम?
झन्का।
यता हाम्रो सरसँग ठुलो जोडिन्छ हाम्रो सर। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो राजकुमार गुरुङ, म पोखराबाट है।
पोखराबाट।
पहिला म कोरिया बसेको, त्यो हिसाबले मेरो यहाँ धरानमा पोखराको साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूलाई पहिलेदेखि आउने विचार थियो म यहाँ आएर भेट्ने, पहिला भेट्न पाएन। अहिले म हाल जापान छु, जापानबाट छुट्टीमा आएको।
हजुर।
नेपाल आउने बित्तिकै हर्क साम्पाङलाई भेट्ने अनि साथीहरूलाई भेट्ने भन्ने भएर मैले पहिल्यै प्लान मिलाएको, अनि साथीहरूले भेटाइदिनु भयो। अनि आज मेरो साहबलाई पनि भेट्यो। जुन युट्युबमा हामीले हेर्थ्यौँ नि, सेम एउटा उहाँ चाहिँ चेन्ज केही थिएन कि उहाँको बोल्ने तरिका मान्छे एकदम सिम्पल साधारण, र उहाँको चाहिँ कामले गर्दा विदेशमा त 100% नै एकदम सहज बोल्नु।
अब विदेशदेखि नेपाल आउने बित्तिकै हर्क साम्पाङलाई भेट्न जान्छु भनेर जुन तपाईँले लिनुभयो नि, त्यो के कारणले चाहिँ लिनुभयो अथवा केही होला होइन?
हजुर हजुर हजुर। मेन त उहाँले अब श्रम गर्नुहुन्छ नि त, नेताहरू त नेपालमा सबै ठग्ने, काम नगर्ने होइन, त्यस्तो टाइपको छ नि त। उहाँ आफै लिडरसिप गर्ने मान्छेले चाहिँ श्रम गरेर देखाउने भनेको त एकदम राम्रो कुरो हो नि त। जनताले पनि जागोस्, जनता पनि अल्छी छ नि त, जनता पनि जागोस् भन्ने उहाँको चाहिँ उद्देश्य हो। नत्र भने त उता अफिसमा अरू मेरो जस्तै अफिसमा बसेर अर्डर गर्ने हुन्थ्यो नि त, तर उहाँ चाहिँ अर्डर नगर्ने आफै गऱ्यो भने जनता पनि आउँछु भन्ने हिसाबले आउनु नै आएको छ यत्रो जनता। धरानको मात्रै नभएर देश विदेशबाट सबै आउने जति उहाँलाई चाहिँ भेट्नुहुन्छ। मौका मिल्यो भने एक दिन श्रम पनि गर्नुहुन्छ नि त। त्यो हिसाबले एउटा देशको लागि मोडेल उहाँ चाहिँ अहिले नेसनको हिरो भन्छु म चाहिँ। पहिला कुलमान घिसिङ हिरो थियो, अहिले उहाँ पनि एउटा नेसनको हिरोको रूपमा मान्छु।
त्यही त, पहिला सुरुमा कोरियामा हुनुहुन्थ्यो तपाईँ, अहिले तपाईँ जापानमा हुनुहुन्छ।
हजुर, जापानमा।
कोरियामा हुँदाखेरि पनि तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो यहाँ सरले?
पहिला कोरियामा म मजदुर आन्दोलन गर्थ्यौँ।
मजदुर आन्दोलनमा हुनुहुन्थ्यो,
हजुर हजुर। पहिला इपिएसभन्दा अगाडि हामी त्यहाँ श्रमहरूको चाहिँ विभिन्न समस्याहरू थियो नि त, त्यसको बारेमा चाहिँ समस्या बारेमा हामी चाहिँ युनियन छ कि हाम्रो ट्रेड युनियन छ, नेपाली प्रवासी मजदुर युनियन छ।
श्रमिकहरूको समस्या।
अनि त्यसमा चाहिँ मभन्दा पहिला है बद्र राईजी उहाँहरू पहिला सुरुमा आन्दोलन गर्नुभएको, त्यहाँपछि हामी गरेको।
हजुर।
अहिले हाम्रो युनियन छ त्यहाँ। अब अहिले इपिएसमा जाने साथीहरू के समस्या पऱ्यो भने हाम्रो अफिसमा गएर भन्यो भने सबै अब समस्या।
अब हर्क साम्पाङ धरानको मेयर हुनुहुन्छ होइन, देशलाई चाहिन्छ कि चाहिँदैन अथवा कति चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
ठ्याक्कै भन्नु।
चाहिन्छ, उहाँ जस्तो मान्छे चाहिँ चाहिन्छ। उहाँले सुरु गर्नुभएको छ, त्यस्तै देशभरिबाट अब त्यस्तो नेताहरू आउनु पर्यो।
जस्तो अब उहाँले त अहिले पछिल्लो समय चाहिँ हामी एउटा शक्ति निर्माण गर्छौँ भनिराख्नु भएको छ, पार्टी खोल्ने कुरा पनि गरिराख्नु भएको छ, हिजै मात्रै सामाजिक सञ्जालमा चाहिँ फेसबुकमा लेख्नु भएको छ उहाँले होइन,
हजुर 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 हजुर।
उहाँले खोल्नुपर्छ
अब त्यो त बिस्तारै उसले उहाँ विचार गर्नु त्यो थाहा भएन मलाई होइन, तर जे भए पनि उहाँ जस्तो पहिला लिडरसिपहरू त आउनु पऱ्यो नि त सुरुमा।
मतलब अब धरानमा मात्रै अहिले त उहाँ सीमित हुनुहुन्छ होइन, धरानमा मात्रै केन्द्रित हुनुहुन्छ नि त उहाँ त, विकेन्द्रित भएर जानु पर्यो नि त हर्क साम्पाङको चाहिँ त्यो भिजनहरू होइन।
हजुर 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 हजुर। त्यो हिसाबले जानु पऱ्यो नेसनल।
शक्ति उसको लागि त देशभरि नै नेसन वाइड जानु पऱ्यो। अब उहाँले अब स्टार्ट गर्नुभएको छ कि अब उहाँले चाहिँ अब सबै ठाउँमा देश र जनताको साथ भएपछि विभिन्न ठाउँबाट अब मेन अब जनता नै उयो भने त्यहाँबाट एउटा लिडरसिप आफू आफै निक्लेर उहाँलाई सपोर्ट दियो भने अब पछि एउटै बनाउनु पर्छ। हाललाई चाहिँ अब त्यो उहाँ एक्लै हुनुहुन्छ होइन।
मेयर साहबलाई भेटेपछि अन्तमा के भन्न चाहनुहुन्छ? केही भन्न मन लागेको कुराहरू?
मेयर साहबलाई चाहिँ अब उहाँको लागि चाहिँ सपोर्ट गर्ने धेरै हुन्छ विदेशमा। यहाँ अब पार्टीको साथीहरू अब म साथी नै भन्छु त्यो भने होइन, सबैजना पहिला राम्रो नराम्रो होला त्योभित्र जसले चाहिँ उहाँलाई साथ सपोर्ट दिनु पऱ्यो क्या। विभिन्न पार्टी भएको भए पनि राम्रो कामलाई सपोर्ट गर्नु पऱ्यो नि त। नराम्रो काम छ भने चाहिँ अब उहाँलाई सल्लाह दिनु पऱ्यो, यस्तो गर्नु भएन भन्ने कुरा। यहाँ धेरै विरोधी मान्छे छ कि अर्को सामने उसले गरेको कामभन्दा उसको विरोधी धेरै, त्यही भएर चाहिँ अनि मेयर साहबलाई चाहिँ अब हामी छौँ होइन, जनताहरू हुनुहुन्छ, मेन त जनता हो नि त, पार्टी भनेको केही पनि होइन। हिजो हामीले पार्टीमा थियो होला, को सपोर्ट थियो होला, पार्टी नै होइन, सपोर्ट गर्ने मान्छे थियो होला होइन। जे भए पनि उहाँले राम्रो काम गरेको जुनसुकै पार्टीको होस् उहाँलाई सपोर्ट गर्नु, म त्यही भन्न चाहन्छु। अब मेयर साहबले चाहिँ आफ्नो काम निरन्तर दिनुहोस्, जसले चाहिँ भन्यो भने मेयर साहबको हेबिट पनि त्यस्तै छ, भन्दै गर्दा उहाँले आफ्नो काम गर्दै गर्नुहुन्छ, लम्किँदै हुनुहुन्छ, त्यो नै सबैभन्दा राम्रो।
यता म्याम पनि हुनुहुन्छ, एकचोटि भेटेर खदा पनि लगाइदिनु भयो होइन, पहिलोचोटि नै होला भेट भएको हजुर है?
हजुर, पहिलोचोटि नि हो। अब त्यो फेसबुकमा चाहिँ भेटिराखेको के अरे, फेस टु फेस चाहिँ आज पहिलोचोटि भेटेको।
हजुर
त्यस भेट्दा त्यो फेसबुकमा भेट्ने भन्दा जस राम्रो लाग्यो मान्छे चाहिँ, सादा विचार
है, सामान्य हाफ प्यान्ट र टी सर्टमा होइन
सामान्य। हजुर, जस्तो देखिरहेको थियो त्योभन्दा अझ राम्रो पाएँ क्या।
है। आवश्यकता छ यस्तो खालको नेता यो देशलाई,
एकदम धेरै आवश्यक छ। उहाँ एकजना भए त अरू पनि जन्मियोस् त्यो हिसाब हेरेर चाहिँ लाग्छ मलाई, एकदम राम्रो छ। त्यही उहाँलाई चाहिँ आफ्नो काम चाहिँ निरन्तर राखिराखोस्, अगाडि बढिराखोस्।
त्यो भन्न चाहनुहुन्छ।
उसको काम चाहिँ अगाडि निरन्तर बढिराखोस्, अरूले जे भने तापनि होइन, अगाडि बढिराखोस् भन्दा
उहाँको खास चाहिँ तपाईँलाई के मनपर्छ भन्नु खोजेको काम, भिजनहरू, अभियानहरू धेरै छन्, श्रमदानका अभियानहरू छन् होइन, भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ उहाँले, लागु औषध दुर्व्यसनमा फस्नेहरूलाई फस्नु दिनु हुँदैन भनेर त्यो अभियान पनि चलाइराख्नु भएको छ।
त्यो चाहिँ मलाई सबै नै राम्रो लाग्छ मान्छे। हजुर हजुर, म हेरिरहेको छु उहाँको उयोहरू चाहिँ, तर सबै अभियान चाहिँ राम्रै लाग्छ।
सबै नै ठिक लाग्छ।
हजुर, सबै नै राम्रो। त्यही भएर भन्छु म निरन्तर दिइरहेको छु क्या, अरूले जे भने तापनि निरन्तर होस्। उहाँ अगाडि बढिरहेको छ, हामीहरू पछाडि भइरहेको छौँ। त्यही अब हिसाबबाट सहयोग गरिरहेको छौँ क्या, हामी सहयोग गर्न तयार छौँ पछाडिबाट।
पछाडिबाट हामीले सहयोग गर्न पर्यो, उहाँलाई हामी सहयोग गर्छौँ। के डोनेसन पनि लिएर आउनु भएको छ?
हजुर, अलिअलि डोनेसन लिएर आएको छु।
के को लागि?
त्यो अब भाइ दिदी भाइ सल्लाह गरौँ भाइले। उहाँ चाहिँ मेरो भाइ हो क्या, मेरो भाइ बुहारी हो।
भाइ बुहारी।
हजुर, अनि भाइले अब यसरी जाऊँ दिदी भनेर सल्लाह गर्यो। रहर त थियो, भ्याउँदैन नि त हामी अब घरै छौँ होइन। बाबुले प्लान बनायो, ल जाऊँ बाबु भने हिँड्यो भने।
कस्तो लाग्यो त धरान?
अब धरान भर्खर हेर्दैछु, अब हिजो राति त आइपुगेको अब।
हिजो धरानको कुन कुन ठाउँमा डुल्ने चाहना छ?
हजुर, अब त्यो मलाई कन्फर्म थाहा छैन।
श्रम संस्कृति पार्क भन्ने छ, यहाँका जनताले चाहिँ श्रम गरेर बनाएको पार्कमाथि छ,
त्यो चाहिँ एकदम एक नम्बरमा हाम्रो त्यो काम चाहिँ
त्यहाँ जानुहुन्छ नि,
जाने अब एकछिनमै जाने हामी त अब।
एक नम्बरै पऱ्यो त्यो,
हजुर, हामी एकछिनमै जाने हो अब।
जनता मिलेर बनाएको पार्क छ त्यहाँनिर, राज्यको 5 पैसा लगानी नगरेको, जनताको बलबुतोले।
हजुर हजुर हजुर, थाहा छ मलाई। हजुर हजुर, थाहा छ, त्यो चाहिँ थाहा छ। अब एकछिनमा हामी त्यहीँ नै जाने कि अब।
श्रमदानको अभियान कतिको पोखरामा चर्चा चल्छ? धरानको हङकङ बस्नुहुन्छ जस्तो
म पोखरामा बस्दिनँ, म हङकङ बस्छु। चर्चा धेरै चल्छ हाम्रो वहाँ चाहिँ धेरै कि म उतै बस्ने हो।
चर्चा चल्छ।
चल्छ नि अनि चलेर त के बस्छ त अनि।
तर धरानमा चाहिँ के भन्छन् भने धरान उपमहानगरपालिकाका नगर प्रमुख जस्तो मान्छे धुलोमा लुटपुटिएर भएन पनि भन्छन् क्या, अलिक चिटिक्क भएर हिँड्नु पर्यो भन्छन्।
फेरि गरेर देखाउने हो नि त, मान्छे राम्रो भएर देखाउने हो नि त। उहाँले कामले देखाउनु भएको छ नि त। अब के मन पऱ्यो है मलाई चाहिँ, अनि काम गरेर देखाउनु भएको छ,
हो, आफू कति चिल्लो छु कति राम्रो छु भन्नुभन्दा पनि मैले के गर्दैछु, कति काम गर्नुपर्ने भन्ने कुरामा चाहिँ
काम गरेर देखाउने राम्रो। हजुर, आफ्नो कामबाट देखाइरहेको छ नि त उहाँले। त्यो चाहिँ सबभन्दा मनपर्ने बेस्ट चाहिँ त्यो
हुन्छ। हजुरको शुभ नाम?
द्रौपदी गुरुङ।
धेरै
Thank you.
पोखराबाट
माथिल्लो स्ट्यान्डर्ड पुर्याउनको लागि चाहिँ
बस्नु बस्नु बसेर बसेर बस्नु।
भनेपछि चाहिँ त्यो छोराले कुरो बुझेर हतियार झारेछ। हो, त्यस्तै हो। माथिल्लो ठाउँ पुग्नको लागि प्रेसर आएकै हुनुपर्छ, प्रेसर नआइ हुँदैन। लु हजुर, कसको नाम
खै पिङ्गे दिइसक्यो कि दिइसक्यो कि।
यहाँ दिएको थिएँ क्या तपाईँको।
भन्नुहोस् कसको नाममा?
नाम भन्नु पहिला। द्रौपदी गुरुङ।
द्रौपदी।
द्रौपदी।
होइन, कति छ पैसा तिम्रो?
15,000।
15,000। कतिजना छ? तिनजना हो। र त्यसो भने 5-5 हजार हुन्छ। त्यो पछि शिलान्यासमा जान्छ क्या न, यो त त्यसै होइन, यो शिलामा जान्छ कि, शिलामा जान्छ क्या। त्यो द्रौपदी गुरुङ अनि अर्को को?
राजकुमार।